यो चाहिँ है अब हाम्रो यहाँ गाउँघरतिर चाहिँ बन्ने गर्छ चिरेटा। चिरेटामा पनि दुई प्रकारको हुन्छ, एउटा बाले चिरेटा हुन्छ हो, एउटा हुन्छ पोथी चिरेटा भनौँ, पोथी। जस्तै यो चाहिँ हामीले पोथीमा काउन्ट गर्छ यसलाई है। अलिक यसको लिपहरू अलिक डार्क छ, यसको रुटहरू पनि अलिक फाल्टै हुन्छ, यसको रुटहरू पनि छ है, रुटहरू पनि अलिकति साइज यसको फाल्टै हुन्छ।
यो चाहिँ ओरिजिनल कि सर?
अनि हजुर, यो चाहिँ ओरिजिनल हो। अन्त यो चाहिँ अहिले अब भनौँ भने चाहिँ सिक्किममा है यो हिमालयमा पाउने कुरा हो, अलिकति हाई अल्टिट्युडमा। अन्त यो चाहिँ अब एन्डेन्जर स्पिसिसमै आउँछ, लगभग अब फ्युचरमा चाहिँ हराउने चान्स छ यसको है। यो मेडिसिनल प्लान्ट हो यो। यसको साइन्टिफिक नेम भनौँ न, बोटानिकल नेम भन्छ हामीले। साइन्टिफिक नेम चाहिँ यसको सोर्सिया चिराटा भन्छ यसलाई। सोर्सिया चिराटा भनेर तपाईँहरूले सर्च गरेर यसको मेडिसिनल भ्याल्युहरू पनि हेर्नु सक्नुहुन्छ गुगलतिर। अनि अर्को जुन चाहिँ बाले चिरेटा हुन्छ त्यसको भन्छ सोर्सिया बिमाकुलाटा भन्छ त्यसको। त्यो चाहिँ अब यसको साइन्टिफिक नेम हो, युनिभर्सल भनौँ न, गुगलतिर सर्च गरेर तपाईँले पाउनुहुन्छ। अनि यसको चाहिँ धेरै प्रकारको अब मेडिसिनल युजहरू हुन्छ है, युजहरू हुन्छ यसको। अब जस्तै अब अरू कुरा त त्यो प्रायः सबमै युज हुन्छ, यो गाउँघरतिर पनि हामीले युज गर्ने गरेको छौँ। यसको अझै फाल्टो युज चाहिँ अब यसमा रिसर्चमा आएको एचआइभी एड्सको त दबाई छैन भन्ने कुरा गर्छ नि। एचआइभी एड्सको पनि टु सम एक्सटेन्ट है यसमा चाहिँ यस्तो खालको कन्टेन्ट छ जुन कन्टेन्टले गर्दाखेरि चाहिँ एचआइभी एड्सलाई पनि क्योर गर्नु सक्ने भनेर। त्यो सब कुराहरू मैले डकुमेन्ट्री पनि बनाइराखेको छु है, एउटा सानो 70-80 पेजको एउटा यही प्लान्टको बारेमा रिसर्च गरेर राखेको छु मैले है। तपाईँहरूले समय पायो भने देखाउँछु। यो धेरैवटा यसमा कन्टेन्टहरू भनौँ न, यसमा केमिकल्सहरू दबाईहरू पाइने गर्छ यो यसमा हो। अनि यो चाहिँ अब ठुलो कुरा गरेको जस्तो हुन्छ, तर त्यो त्यहाँसम्म चाहिँ रिसर्चमा लेखेको थियो, त्यहाँसम्म चाहिँ छ रिसर्चमा हो। अनि यो इत्यादि कुरा यो गाउँघरमा हामीले ज्वरो मार्की लाग्दाखेरि, जिउ दुख्दाखेरि हामीले यो खानेकुरा गर्छौँ हामीले। यो चाहिँ हाम्रो के भन्छ सर यसलाई, इन्डिजिनियस भनौँ सर, यो इन्डिजिनियस नलेजमा पनि युज हुन्छ है। यो चाहिँ एउटा यसको स्टडी जुन चाहिँ हामी गाउँघरतिर स्टडी हुन्छ नि कुनै पनि बिरुवाहरूको, यो भइहाल्यो हल्दी, यो कुर्कुमा लुङ्गा भन्छ यसलाई, साइन्टिफिक नेम यो हल्दी भइहाल्यो। विभिन्न अरू कुरा पनि पाइने गर्छ गाउँघरमा हो। यो चाहिँ हाम्रो स्टडिजमै गरेर हेऱ्यो भने चाहिँ एथनोबोटनी भन्छ नि। एथनोबोटनी भनेको चाहिँ आफ्नो गाउँघरमा जसले अब सबैले लोकल डक्टरहरू भन्छ, गाउँघरतिर पनि एउटा अब वेल नोन पर्सनहरू हुन्छ जसलाई चाहिँ यो नलेजहरू हुन्छ कि यसको दबाई पानीको नलेजहरू। यो तपाईँहरूलाई पनि धेरै नलेज छ है, हात काट्दा के लाउनु पर्ने, साँपले ठुङ्गेकोहरू त पहिला पहिला त हस्पिटल जान्थेन। त्यो कुराहरू चाहिँ, यो कुराहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ हामीले चाहिँ एउटा डकुमेन्ट्री बनाएर राख्नुपर्ने नि। मुखले भनेको र सुनेको कुरा त बिर्सिहाल्छौँ हामीले, तर अब डकुमेन्ट्री राख्यो भने चाहिँ फरेभरको लागि हुन्छ भन्ने यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू छ है। हाम्रो सिक्किममा चाहिँ एकदमै अब अहिलेको फिलहालमा चाहिँ हामी एकदम रिच के डाइभर्सिटी भनौँ न, बायोडाइभर्सिटी चाहिँ एकदमै रिच छ नि त। त्यसमा चाहिँ अब हामी नानीहरूलाई स्कोप पनि छ फर्दर कुनै पनि प्लान्टलाई लिएर चाहिँ सपोज अब मैले यो प्लान्टलाई उठाएँ, यो प्लान्टको बारेमा मैले टोटल रिसर्च गरेँ भने प्लान्ट किन के युज हुन्छ नि त, रिसर्च गर्ने प्लान्ट युज गर्ने चाहिँ यो चाहिँ हाम्रो स्कोप छ रहेछ हाम्रो सिक्किममा चाहिँ, किनकि एकदमै अब है फरेस्टले ढाकिएको जग्गा है, वन जङ्गलले ढाकिएको जग्गा, यो कुराहरू चाहिँ छ है। हुन्छ सर।
यहाँ सर चाहिँ हाम्रो श्री लाक्पा शेर्पा, हाम्रो स्कुलको साइन्स टिचर हुनुहुन्छ। तपाईँले कति साल यसको रिसर्च गर्नुभयो? अघि तपाईँले भन्नुहुन्छ डकुमेन्ट्री तपाईँले बनाउनु भएको छ, यो कति सालको रिसर्च तपाईँको?
हजुर सर, हजुर सर। ए सर, रिसर्च भन्दा सर यो 1 इयरको कि सर, यो 1 इयरको हामीले यसको यो जति केमिकल कन्टेन्टहरू हुन्छ नि त्यसको बारेमा चाहिँ ल्याब वर्क गरेको 1 इयरको।
1 इयरको।
यो चाहिँ खासै मास्टर्समा हाम्रो डिजर्टेसनमा थियो हाम्रो कि गर्नै पर्ने। मेरो चाहिँ मास्टर्सको यो स्पिसिस चाहिँ यही चिरेटै हो, तर यसमा चाहिँ बेसी रिसर्च अलरेडी रिसर्च गरेको पुरा पेपरहरू छ। अनि मैले चाहिँ अलिकति नयाँ न्यू केही गरौँ भनेर चाहिँ यसकै अर्को स्पिसिसमा यो बिमाकुलाटा भन्छ त्यसमा गरेको छ रिसर्च के भन्छ सर, 1 इयरको यो ल्याब वर्क गरेको छ।
Thank you, thank you, best wishes further.
हजुर हुन्छ sir, हुन्छ sir, thank you sir.